एकदम सही छ, एकदम सही छ। पहिलो दिन नगरेर बिस्तारै गर्दै भए हुन्थ्यो भन्ने कतिलाई लाग्यो होला, होइन? पहिलो दिनै गर्नुपर्ने कुरा हो यो। तपाईँलाई आक्रोश जस्तो लाग्ला, तपाईँले सोध्नु त्यतिखेर कस्तो आक्रोश छ होला मान्छेले ड्याम ड्याम गोली ठोक्दा।
तर कन्ट्रोलभन्दा बाहिर गयो भन्ने कुरा थियो नि त।
कन्ट्रोल हुन बाहिर कसको अक्षमताले गयो? ए तपाईँ के किन गएको हो कि त्यहाँ? मैले भने म अचम्म लाग्छ कि मान्छे तपाईँ देश चलाउँछु, सुशासन दिन्छु, सुरक्षा दिन्छु, म यो चाहिँ सबै संयन्त्र, जासुसी संयन्त्र, प्रहरी सबै सब छ, तपाईँलाई ढुक्क भएर जिन्दगी चलाउनु भन्ने जिम्मा लिएर जाने। अनि मैले त सकिनँ, मलाई त दिएनन्, मैले त गरेँ, लुकेर गरेँ, कहाँ तपाईँले म गर्न सक्नुहुन्छ त्यस्तो? त्यसको असक्षमताको त तपाईँले पद छोड्ने हो। तपाईँ ठुलो मान्छेलाई समात्यो भने जस्तो कानुन चाहिँ हामीलाई लागु हुँदैन, राजालाई लागु हुँदैन भनेर हामी यत्रो लोकतन्त्र गणतन्त्र ल्याएर हिँड्ने, तपाईँलाई चाहिँ छुनै नहुने भन्ने चाहिँ भन्नु भएन। त्यो पदमा बसेको मान्छे सहरसँग म जान्छु, कुरा गर्छु, हाँसी खुसी जानुपर्छ कि राणाको गर्नुहुन्न मेरो भनाइ हो। नत्र राज्य कसरी चलाउने हो त? अब कि विघटन गरिदिनुहोस् देश, देश चलाउन सकिन्न भन्नुहोस्, देश चलाउन सकिन्न भने छोडिदिनुहोस्, यो विघटन गरिदिनुहोस् देश, नत्र कसरी चल्छ? तपाईँले जे गरे पनि हुने।
होइन, देश पाकिस्तान र बङ्गलादेश मोडलमा गयो, अब अवस्था गम्भीर हुने भयो भन्ने बाहिर यो के हो भन्नु?
के हो पाकिस्तान बङ्गलादेश भनेको? के हो पाकिस्तान बङ्गलादेश? पाकिस्तान बङ्गलादेश सब सेनाले गरेको। त्यहाँ कहाँ नागरिक सरकार छ, नागरिक आइरहेछ। तपाईँ कानुनले काम गरेर भन्दाखेरि जुन देशमा पनि भइरहेछ त। जिम्मा लिनु परेन प्रधानमन्त्रीले, गृहमन्त्रीले त, पुरोहितले सिडिओलाई जिम्मा लगाइदिने। किन राजनीति गर्नुभएको? खान्ना पाएर राजनीति गर्नुभएको? राजनीति पेसा बनाउनु भयो? उठ्यो तपाईँले रविलाई कसो गर्नु? राति थुन्नुभयो, मलाई 10 बजे राति लगेर थुन्ने। तपाईँले गर्दा सब ठिक। आशिका तामाङलाई 18 दिन किन थुनिदिएको? त्यो बिचरा केही गरेकै छैन। ज्वाला सङ्ग्रहलाई 25 दिन किन थुनिदिएको? अधिकतम 25 दिन, 25 दिन थुनिदियो। अब त्यो रमा बस्नेत भन्ने टिकटकरलाई त धेरै च्यापे समातेर थुनिदियो। दुर्गा प्रसाईले धेरै राति राति समातेर ल्यायो। रविन्द्र मिश्रलाई चाहिँ हतगडी लगाएर ल्यायो। के गरेको थियो रविन्द्र मिश्र जस्तो? धवल शमशेर जस्तो सांसदलाई हतगडी लगाएर लग्यो।
उनीहरूले त्यत्रो आन्दोलन होइन, यसो भयो, रविलाई चाहिँ थुन्ने ओलीलाई चाहिँ नथुन्ने भन्ने यो प्रतिशोध पनि जानु भएन नि फेरि, त्यो हिसाबमा गयो देश भन्ने कुरा।
हो होइन? के होइन? प्रतिशोध कसरी भयो? कानुनको पालन गर्दा प्रतिशोध हुन्छ। प्रतिशोध अदालत जान्छ नि, यो अदालतले म्याद थप गर्ला। अब आज छ, आज शनिबार हो भने भोलि त अदालत पेस गर्नुपर्छ, म्याद थप गर्ला नगर्ला।
हो
तपाईँले अहिले किन भयो एकछिन तपाईँलाई कारवाही गर्न सुरु गरे भन्दा अब राणाको किन गरे भने आन्दोलन गर्ने भने के तपाईँको नेतालाई चाहिँ नि 100 खुन माफ दिनुपर्छ भने हो?
होइन,
यसलाई प्रतिशोध नल्याउ। एक दिन तपाईँलाई सोध्यो भने जान त पऱ्यो होला नि त, परेन नागरिक भएर। राज्यले तपाईँलाई सोद्धा राज्यलाई तपाईँले यस्तो अधिकार त हामीले कानुन संविधान बनाएर दिएको होला नि त। राज्यलाई अधिकार दिँदा दुरुपयोग पनि तपाईँहरूले त लगातार दुरुपयोग गर्नु, अर्कोले दुरुपयोग गरेको हो भन्ने प्रमाणित गर्नु पऱ्यो नि तपाईँ। के गर्छ त्यहाँ भने?
ज्यान दिएको नेता हो, पहिल्यै 14 वर्ष जेल, 14 वर्ष जेल बसेर चाहिँ उनी चाहिँ देशको लागि खातिर।
के ध्यान दियो? कहिले पनि ध्यान दिएको छैन। 14 वर्ष मान्छे होइन, मान्छे मारेको, ढकालहरूलाई मारेको हो, पकाइदा 3 तहको अदालतले मान्छे मारेको फैसला हो त्यो, देशको लागि होइन। 14 वर्ष बसेर राजाले बौद्ध लाउने बेलामा राजाले आम माफी मोहन चन्द्र उसलाई, सिबी मैनालीलाई, यिनीहरूलाई के भन्छ छोडिदिएको।
भीम सर, स्वागत छ यता टिभीमा।
हजुर नमस्कार।
अब नयाँ सरकारको उदयसँगै आज मध्यरातमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछिको एक किसिमको यो जनतामा देखिएको पहिलो पटक ज्यान मुद्दामा प्रधानमन्त्री पक्राउ परेको घटना भनिएको छ। हजुरलाई थाहा होला इतिहास। यसले जनताहरू एक हिसाबमा के हो कसो भन्ने छन् र सुशासन, जेनजीको मर्म र भावना अनुसारको बनेको सरकारलाई सुशासन पनि चाहिएको छ। साँच्चै नै यो सरकारले गरेको सुशासनको सुरुवात यो लायक छ अथवा यसले कस्तो किसिमको रूप लिएला? यहाँबाट सुरु गरौँ।
यो अनुसन्धानको पाटो हो। अहिले केही भएको छैन। हिरासतमा लिएर अनुसन्धान गर्ने होइन, हत्याको अनुसन्धान हो नि त। यो अनुसन्धान जाहेरी चाहिँ नि 25-26 गते नै परेको, भदौ 25-26 गते नै। त्यतिखेरको सरकारले अब चुनाव गराउनु छ, अशान्ति होला, विभिन्न किसिमको होला भनेर यसलाई कारवाही नगरेर तामिल थाती राखिरहेको। अब नयाँ सरकार बन्छ, उसले हेर्छ भने त्यो बिचमा अब कार्की आयोगको प्रतिवेदन पनि आयो। कार्की आयोग प्रतिवेदनको आधारमै त हुँदैन, तर जाहेरी त्यहाँ परिसकेको हुनाले छानबिन चाहिँ नि गर्नुपर्ने बाध्यता छ कि चाहिँ तामिल लिइराख्नु पर्यो, केही होइन भनेर कि छानबिन त गर्नु पर्यो। र नयाँ सरकार आएको, नयाँ सरकारको म्यान्डेट यो हिजोको जेनजी आन्दोलनमा दमन गर्नेहरू, हत्या गर्नेहरू, यसको जिम्मेवारहरूलाई कारवाही गर्ने यसको म्यान्डेट हो कि फेरि यो सरकार यसैको लागि आएको, यति नगर्ने पनि यो सरकार फेरि काम छैन भन्ने हो बस।
यही गर्ने केपी ओली पक्रिन आएको सरकार।
होइन। यो जो जेनजी आन्दोलनका ती चाहिँ दमनकारीहरूलाई ठेक पार्नको लागि बनेको सरकार, त्यो आन्दोलन नभएको भए नयाँ यो चुनाव पनि हुँदैन थियो, सुशीला कार्की सरकार पनि बन्दैन थियो नि त होइन। त्यहाँदेखि के बुझ्नु पऱ्यो भने मूल मुद्दा यो हो अहिले।
अब यससित जोडेका भ्रष्टाचार सुशासन तपाईँले अरू जोड्नुभयो नि, सुशासनको कुराहरू त अहिले त्यो सरकारले गर्ने कुरा, भ्रष्टाचारको कुरा सरकारले गर्ने कुरा छैन, यहाँ त त्यो अख्तियारले गर्छ।
हो
सार्वजनिक पदमा बस्नेको के कारवाही गर्ने काम त अख्तियारले गर्छ, सरकारले त गर्दैन। सरकारले त नियन्त्रण गर्ने हो, भ्रष्टाचारलाई नियन्त्रण गर्ने, कारवाही गर्ने काम त सरकारको होइन। त्यसपछि जति थाँतीमा बसेको होलान्, जति चाहिँ भित्र काम गर्न नसकेर बसेका सिआइबीमा होला होइन, प्रहरीमा होला, अख्तियारमा होला, कहाँ कहाँ होला, ती मुद्दाहरू चाहिँ नि तत्कालीन सरकारहरूले अगाडि बढाउन नदिने र तिनीहरूकै सरकारका पदाधिकारीहरू संलग्न भएको कारणले रोकेको मुद्दाहरूको फाइल अब खुल्ने भयो क्या।
खुल्ने भयो
गृह मन्त्रालयको काम त फेरि यति हो नि, अहिले गृहको मात्र काम देख्नु, अरू कसैको काम होइन। अर्को मन्त्रालय काम गर्न बाँकी छ, अख्तियारले काम गर्न बाँकी छ, महानिर्देशकले काम गर्न बाँकी छ, अदालतमा विचाराधीन मुद्दाहरू छन्, त्यसमा अदालतले अलिक चाँडो रूपमा त्यो
होइन, यो जुन केपी ओली र रमेश लेखक पक्राउ हुनु र काठमाडौँका सिडिओ पक्राउ हुनुलाई चाहिँ जुन जेनजी आन्दोलनमा भएको प्रतिवेदन, जुन गोरु कार्की आयोगले ल्याएको प्रतिवेदनको कार्यान्वयन होइन, हिजो जुन किसिममा पहिलो मन्त्री परिषदको निर्णयले नै गर्ने हिसाबमा यो अगाडि बढ्यो रफ्तारमा, तर इतिहासमा अहिलेसम्म यो आयोगहरूको प्रतिवेदन कार्यान्वयन भएको थिएन होइन, यो अहिले चाहिँ भएको देखिन्छ होइन। यो यसले त्यही भएर अलिकति अचम्म पर्ने स्थिति पनि देखिरहेको छ नि, जटिल पनि होला यो।
हो होइन। यो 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 प्रतिवेदन चाहिँ नि आन्दोलनपछिको घटना, यस्तो घटना त कहिले पनि भएन। एक दिनमा 17 जना 19 जना मारियो, आजसम्म नेपालमा भएको छैन। 20 दिनमा 19 जना मरेको त हो त्यो 63 64 त्यतिखेरको होइन, राजाको विरुद्धको आन्दोलन लोकतन्त्रको होइन, 21 दिनमा 20 जना 19 जना मरेको थियो, त्यो त 21 दिनको कुरा हो होइन।
हो 21 दिनमा
त्यसले गर्दाखेरि आज त एकै दिनमा 19 जना मरेको, अर्को दिन बाँकी बचेको मरेको, विभिन्न कारणले मरे।
हजुर,
अब जे भए पनि सरकारको सञ्चालन गर्ने त्रुटिले त मरेको नि त,
होइन त्यहाँ हाइज्याक भएको थियो, सरकारको हातबाट गोली गएकै होइन भन्ने कुरा थियो नि त्यहाँ त।
ठिकै छ। सरकारको त्यो काम त्यसको लागि हामीलाई सरकार चाहिएको होला नि। कसको हातमा जसले पाए त्यसले गोली लिएर हिँड्ने, जसले पाए त्यो हान्ने भए तपाईँले सरकार किन पालेको? हामीले तपाईँलाई तलब खुवाएर यत्रो चुनाव गरेर अरबौँ अरब खर्च गरेर चुनाव हामी गराउँछौँ, सरकार बनाउँछौँ, किन गरेको? तपाईँ सक्षम हुनु भएन, तपाईँको जासुसी संस्थाले काम गरेन, तपाईँले सूचनालाई लिनु भएन, तपाईँले सूचनाको स्रोतलाई सोसियल मिडिया ब्यान गरिदिनु भयो, त्यो सूचनाको ठुलो स्रोत हुन्छ, त्यहाँबाट तपाईँलाई धेरै कुरा थाहा हुन्थ्यो होला। अथवा तपाईँका निकायहरू सबै निर्देशित भए तपाईँलाई कहाँ गर्ने कहाँ नगर्ने तपाईँ सुन्दै सुन्नु हुँदैन थियो होला। यो सबै कुराले के त भने पूर्ण रूपमा सरकार असफल भएको त कुनै कसरी भएन। कसले गर्यो भन्ने दोस्रो कुरा हो के फेरि त्यसको असफल भएको जिम्मेवारी लियो कि लिएन त? लिएनन्, जिम्मेवारी लिएन, आजसम्म लिइरहेको छैन। अरू देशमा भएको यत्रो घटना भयो चुनावमा भाग लिनु पाउँदैन थियो, मुद्दा दर्ता गरिदिएको भए तपाईँ चुनावमा बसेर चुनावमा भाग लिने सम्म हुन्थ्यो होला। त्यसमा तपाईँले के गर्नुभयो त अरूहरूलाई? अब त्यसमा विभिन्न कुराहरू उठ्यो। तपाईँले रविलाई कसो गर्नु, राति थुन्नुभयो, मलाई 10 बजे राति लगेर थुन्ने,
तपाईँ पनि आक्रोशित हुन्छ यसमा होइन? तपाईँ पनि आक्रोशित हुन्थ्यो यो कुरामा?
आक्रोशित किन आक्रोशित? मैले मुख पदमै छैन, मेरो आक्रोश के फरक पर्छ?
होइन, तपाईँलाई त्यति बेला थुन्दाखेरिको कुरा पनि जोडेको।
होइन, मलाई के किन थुन्ने? मलाई म जस्तो मान्छेलाई थुन्ने हो भने त त्यो 76 70 जना मार्नेलाई त मृत्युदण्ड दिनु पऱ्यो नि।
आज यस्तै एमालेका सचिवालयको मिटिङबाट निर्णय भइरहेछ, उनीहरूले आन्दोलन गर्ने, किन उसलाई यसरी थुन्नु पर्यो राति? यहाँ केही उहाँको सम्बन्ध नै छैन भनिरहेछ, पार्टी हो एउटा।
कसरी सम्बन्ध छैन? जारी परिसकेको सम्बन्ध छैन। रविलाई किन थुनेको
होइन, यसो भयो रविलाई चाहिँ थुन्ने ओलीलाई चाहिँ नथुन्ने भन्ने यो प्रतिशोध पनि जानु भएन नि फेरि, त्यो हिसाबमा गयो देश भन्ने कुरा।
हो? होइन, के होइन, प्रतिशोध कसरी भयो? कानुनको पालन गर्दा प्रतिशोध हुन्छ, प्रतिशोध अदालत जान्छ नि, यो अदालतले म्याद थप गर्ला। अब आज छ, आज शनिबार हो भने भोलि त अदालत पेस गर्नुपर्छ, म्याद थप गर्ला नगर्ला, साधारण तारिकमा गएर बिरामी चाहिँ बुढा हुन् भनेर पनि घर बसी बसी पनि गर्ला।
हो
तपाईँले अहिले किन भयो एकछिन तपाईँलाई कारवाही गर्न सुरु गरे भन्दा अब रणाको किन गरेको
होइन, देशभर आन्दोलन आजबाट आगो बल्छ भनिसकेको छ एमाले।
होइन? होइन, आन्दोलन त आन्दोलन गर्ने भने के तपाईँको नेतालाई चाहिँ नि 100 खुन माफ दिनुपर्छ भने हो? नेताले गरे 100 खुन माफ, प्रधानमन्त्रीले 100 खुन माफ कसरी भन्ने पर्नु?
बदनियतपूर्ण भन्ने भयो क्या यो एउटा सुदन गुरुङ गृहमन्त्री हुनु, बालेन शाह हुनु, पहिलादेखि नै बालेन शाह र केपी ओलीको एउटा टक्राव बाँधमा काम गर्दाखेरि हुनु देखिएको थियो नि त त।
होइन होइन, सुन्नुहोस्, एउटा होइन, यस्तो टकराव त कोही
अनि उनीहरूलाई झापामा गएर ओलीलाई भारी मतले हराएर आएर अनि जेल हाल्नु।
होइन, जेल हालेकै छैन, अनुसन्धान गरिरहेको छ। हत्यामा त अनुसन्धान त तपाईँले प्रहरी साह्रो हिरासतमा लिन्छ नि, बलात्कार अनुसन्धान साइबरमा पनि लिन्छ नि। मलाई पनि त अनुसन्धान भनेर 5 दिन थुनिदिएको त हो नि, किन लिएको त? होइन, तपाईँले गर्दा सब ठिक। आशिका तामाङलाई 18 दिन किन थुनिदिएको? त्यो बिचरा केही गरेकै छैन। ज्वाला साङ्ग्रोलाई 25 दिन किन थुनिदिएको? अधिकतम 25 दिन, 25 दिन थुनिदियो।
अब त्यो रमा बस्नेत भन्ने टिकटकरलाई त धेरै च्यापे समातेर थुनिदियो। दुर्गा प्रसाईले धेरै राति राति समातेर ल्यायो। रविन्द्र मिश्रलाई चाहिँ हतकडी लगाएर ल्यायो। के गरेको थियो रविन्द्र मिश्र जस्तो? धवल शमशेर जस्तो सांसदलाई हतकडी लगाएर लग्यो।
उनीहरूले त्यत्रो आन्दोलनमा मान्छे मरेका थिए, अनुसन्धान लगाएको थियो नि त उनीहरूलाई त।
होइन, मेरो त्यो त्यही भएर त मैले 25 गते थुन्नु पर्थ्यो भने कि अनुसन्धानमा 25 गते थुन्नु पर्थ्यो कि।
हो, ओली लेखक लगायतका व्यक्तिलाई त्यो आन्दोलनको घटना हो, यही गल्ती थियो नि त।
हो हो, गल्ती होइन, सक्नु पऱ्यो नि। कति कहाँको गल्ती हो? उनीहरू पो सत्ता थियो, उनीहरू पो 30 वर्षदेखि शासन गरेका, पुलिस प्रशासन अदालत वकिल सबै आफ्नो हातमा। यिनीहरूको कोही छ र अहिले? यी सबै जो जसले गरिरहेको छ यी सबै उनीहरूकै मान्छे हो नि, होइन त?
अझै पनि उनीहरूकै मान्छे छन्।
हो, टाउको काटेपछि मान्छेको हैसियत हुँदैन भन्ने कुरा भएको मात्रै हो, सबै त उनीहरूकै हो नि। सरकारी वकिल कसले भर्ना गरेको? पुलिस सुलिस कसको? हिजोसम्म यिनीहरूकै थियो होला, अदालत यिनीहरूकै थियो होला, अख्तियार उनीहरूले भर्ना गरेको होला। अब तपाईँ यो भन्दाखेरि के देखिन्छ भने कानुनले काम गर्दा प्रतिशोध हुन्छ भनेको के? तपाईँले थुनेर गर्नुपर्ने हो कि तारिकमा छोड्नु पर्ने हो कि धरोडीमा छोड्नु पर्ने हो कि भन्ने कुरा त अदालतले गर्छ के? फेरि अदालतमा जाने भने त अदालतले के गर्छ भने हेर्ने भएको थियो। मैले त्यसमा यसलाई परिचय नल्याउ, एक दिन तपाईँलाई सोध्यो भने जानु त पऱ्यो होला नि त, परेन नागरिक भएर। राज्यले तपाईँलाई सोद्धा राज्यलाई तपाईँले यस्तो अधिकार त हामीले कानुन संविधान बनाएरै दिएको होला नि त। राज्यलाई अधिकार दिँदा दुरुपयोग पनि तपाईँहरूले त लगातार दुरुपयोग गर्नु, अर्कोले दुरुपयोग गरेको हो भन्ने प्रमाणित गर्नु पऱ्यो नि। तपाईँ के गर्छ तपाईँले? छोडेको छैन, अदालत पनि छोडिदिएको छ नि। ए तल्लो अदालतले चाहिँ थुनामा राख्छ, माथिल्लो अदालतले छोडिदिएको छ। यसलाई त्यो हामीले के धेरै ठुलो रडाको तपाईँ ठुलो मान्छेलाई समात्यो भने जस्तो कानुन चाहिँ हामीलाई लागु हुँदैन, राजालाई लागु हुँदैन भनेर हामी यत्रो लोकतन्त्र गणतन्त्र ल्याएर हिँड्ने, तपाईँलाई चाहिँ छुनै नहुने भन्ने चाहिँ भन्नु भएन। कमसेकम त्यो पदमा बसेको मान्छे सहरसँग म जान्छु, कुरा गर्छु, हाँसी खुसी जानुपर्छ कि राणाको गर्नुहुन्न मेरो भनाइ हो। नत्र राज्य कसरी चलाउने हो त? अब कि विघटन गरिदिनुहोस् देश, देश चलाउन सकिन्न भन्नुहोस्, देश चलाउन सकिन्न भने छोडिदिनुहोस्, यो विघटन गरिदिनुहोस् देश, नत्र कसरी चल्छ? तपाईँले जे गरे पनि हुने अनि प्रतिशोध हुन्छ।
होइन, देश पाकिस्तान र बङ्गलादेश मोडलमा गयो, अब अवस्था गम्भीर हुने भयो भन्ने बाहिर यो के हो भन्नु?
के हो पाकिस्तान बङ्गलादेश भनेको? के हो पाकिस्तान बङ्गलादेश? पाकिस्तान बङ्गलादेश सब सेनाले गरेको। त्यहाँ कहाँ नागरिक सरकार छ, नागरिक आइरहेछ। तपाईँ कानुनले काम गरेर भन्दाखेरि जुन देशमा पनि भइरहेछ त, भन्दैन। कमसेकम बङ्गलादेशमा मृत्युदण्ड दिएको छ, यहाँ त त्यो त होइन नि, यहाँ त मृत्युदण्ड वर्जित छ नि हाम्रो संविधानले। यहाँ चिन्ता गर्नु पर्दैन, नेपाल धेरै नै अदालत पनि पाकिस्तानी जस्तो होइन, यहाँ अदालत पनि स्वतन्त्र छ है यो देशमा। पाकिस्तान जस्तो तोकेको अदालत हुने पनि होइन। बङ्गलादेश सब अदालतलाई हात लिएको त, पुलिसलाई हात लिएको त, आर्मीलाई लिइरहेको थियो। तपाईँको त्यस्तो देश होइन कि यो। यो देशलाई तपाईँले धेरै बवाल नबचाउनुहोस्। तपाईँहरूले जथाभावी गर्नको लागि बनाएको यो जीवित आजसम्म जीवित भएर निरन्तर अक्षुण्ण रहेको देश होइन यो। तपाईँ गर्न सक्नुहुन्न, छोडिदिनु पर्थ्यो पद। कसैलाई दोष लाउनु पाइँदैन, सत्तामा बस्नेले कसैलाई दोष लाउन पाइँदैन। अब सत्तामा अर्को गएको छ, यही म्यान्डेट लिएर गएको छ, उसले गर्दैन भने उसले पनि सत्ता चढ्नुपर्छ।
फेरि अर्को आउँछ।
आउँछ, तिमीहरू त आउँदैनौ नि, तिमीहरू त काठगढमा उभियो। अब तिमीहरू त अदालत गढमा उभिनै पर्छ। त्यहाँबाट सफाइ लियो, ठिक छ नि, सफाइ पाइन सक्छ नि, पाइँदैन। बीबी कोइराला मुद्दा चलेन, एउटा 9वटा मुद्दामा एउटा मुद्दा भए पनि मृत्युदण्ड थियो बीबी कोइरालालाई। एउटा सबै यत्रो घटनाको म जिम्मेवार लिन्छु भनेर बीबी कोइरालाले भने अदालतमा। यस्तो हुनु पर्दैन नेता, यो बीबीको देश हो नि, जिम्मा लिनु परेन प्रधानमन्त्रीले, गृहमन्त्रीले त पुरोहितले सिडिओलाई जिम्मा लगाइदिने। किन राजनीति गर्नुभएको? खाना पाएर राजनीति गर्नुभएको? राजनीति पेसा बनाउनु भयो? एकदम सही छ, एकदम सही छ। पहिलो दिन नगरेर बिस्तारै गर्दै भए हुन्थ्यो भन्ने कतिलाई लाग्यो होला, होइन? पहिलो दिनै गर्नुपर्ने कुरा हो यो। ढिला भयो, अलरेडी ढिला भयो, 2-3 महिना भदौदेखि 6 महिना ढिला भएन, 6 महिना त फैसला भइसक्थ्यो होला नि एक तहको अदालतबाट। त ढिला गर्नुहुन्छ भने ढिला गरेमा गर्नुहुन्न, कहाँ गर्नुहुन्न पाइन्छ? तपाईँलाई चुनाव लड्न दिइहाल्यो, तपाईँको दल खारिज गरेको छैन कसैले। अहिले संविधानलाई यसरी घेराको रूपमा दल सम्बन्धी खारिज गर्दै पनि हुन्थ्यो होला नि संविधानको धारा। यस्तो यस्तो अपराधी गयो भने दलको नेता छ भने त्यो जस्तो पाकिस्तानमा अवामी लीगलाई खारिज गरिदियो, चुनाव लड्नै दिएन, के अरे बङ्गलादेशमा शेख हसिनाले चुनाव लड्न दिएन नि दललाई, किन त्यसलाई प्रतिबन्ध गराइदियो। अरू देशमा पनि त्यस्तै थुप्रै देशमा प्रतिबन्ध लगाएको छ।
तर भनिरहेको छ एमाले केपी शर्मा ओली भनेको लोकतन्त्रका लागि ज्यान दिएको नेता हो।
भने
पहिल्यै 14 वर्ष जेल, 14 वर्ष जेल बसेर चाहिँ उनी चाहिँ देशको लागि खातिर
के ध्यान दियो? कहिले पनि ध्यान दिएको छैन। 14 वर्ष मान्छे होइन, मान्छे मारेको, ढकालहरूलाई मारेको हो, पकाइदा 3 तहको अदालतले मान्छे मारेको फैसला हो त्यो, देशको लागि होइन। 14 वर्ष बसेर राजाले बौद्ध लाउने बेलामा राजाले आम माफी मोहन चन्द्र उसलाई, सिबी मैनालीलाई, यिनीहरूलाई के भन्छ छोडिदिएको हुँदैन। यो तपाईँलाई आक्रोश जस्तो लाग्ला, तपाईँले सोध्नु त्यतिखेर कस्तो आक्रोश होला मान्छेले ड्याम ड्याम गोली ठोक्दा।
प्रधानमन्त्रीले गरेकै होइन, प्रहरी
कुन देशमा प्रधानमन्त्रीले गर्छ? कुन मान्छे आइजीले गोली ठोक्छ? सिपाहीले ठोक्छ नि, डिएसपी इन्सपेक्टरले ठोक्छ।
तर कन्ट्रोलभन्दा बाहिर गयो भन्ने कुरा थियो नि त,
कन्ट्रोल हुन बाहिर कसको अक्षमताले गयो? ए तपाईँ के किन गएको हो कि त्यहाँ? मैले भने म अचम्म लाग्छ कि मान्छे तपाईँ देश चलाउँछु, सुशासन दिन्छु, सुरक्षा दिन्छु, म यो चाहिँ सबै संयन्त्र, जासुसी संयन्त्र, प्रहरी सबै सब छ, तपाईँहरूलाई ढुक्क भएर जिन्दगी चलाउनु भन्ने जिम्मा लिएर जाने। अनि मैले त सकिनँ, मलाई त दिएनन्, मैले त गरेँ, लुकेर गरेँ, कहाँ तपाईँले म गर्न सक्नुहुन्छ त्यस्तो? त्यसको असक्षमताको त तपाईँले पद छोड्ने हो। अनि तपाईँले कहाँ कहाँ असक्षम छ त्यसको लागि चाहिँ आउने सरकारले पद छोडेपछि कारवाही सुरु गर्ने हो। कारवाही सुरु गर्दाखेरि अब पछि जोत हुँदैन के कारवाही फैसलामा अदालतले फैसला, अदालतलाई तपाईँ मान्नुहुन्छ होला नि त, फेरि के अदालतलाई मान्नुहुन्न?
मान्नु भयो।
अनि मान्नुहुन्छ, अदालत पर्खिनुहोस् नि त, अदालतको सम्मान गर्नुहुन्न। अब अदालत भोलि चाहिँ छोडिदिएर अब तारिकमा छोडिदिनु पनि सक्छ। तपाईँलाई घरैको बुढा मान्छे हो, बिरामी मान्छे हो, किडनी फेरेको मान्छे हो,
अब यहाँ त ज्यान मुद्दामा भनिएको छ, अब कारबाही नै गर्नु पऱ्यो भने त समयका कुरा छ होला नि, तर तपाईँले भने जस्तै बुढा मान्छे, बिरामी, पूर्व प्रधानमन्त्री भन्ने हिसाब जान सक्छ।
ज्यान मुद्दामा जे पूर्व प्रधानमन्त्री जान्न, बुढा बिरामी जान सक्छ। अहिले नै बिरामी छु भने हस्पिटल गएर बस्न, अब हिरासतमा जान नपर्न पनि सक्छ। अहिले पनि चेकअप गर्न वीर हस्पिटल लाग्छ के छ, किन उहाँ त औषधि कडा खानुहुन्छ नि त, स्वाभाविक छ।
त्यो त सर्वविदितै छ।
उहाँलाई चाहिँ हस्पिटलमा अब टेन्सन पनि बढ्यो, बढेन? अब हडताल सडताल गरेर के तपाईँले यो देशमा राज्य छैन भन्नु पर्ने भए गर्नुहोस्, अनि राज्य छ कि राज्य छैन भन्नु पऱ्यो कि तपाईँलाई कारवाही गर्नु पऱ्यो, दुइटामा एउटा त गर्नु पऱ्यो पऱ्यो। अब
तर यस्तो मुद्दामा इतिहासमा पहिलोपटक यो अवस्था आयो।
इतिहास कुरा भएन, अरू त अरूले त छोड्नु पऱ्यो नि त, छोडेको छैन नि त, अझै कुनै दल पनि छोडेको छैन, अझै कार्यकर्ताहरू मेरो मान्छे भएन भनेर हिँडिरहेछ। क्लियर गर्छ भएको घटना चाहिँ नि आफ्नै नेतृत्वमा भएको हो भने यसमा त तपाईँले के भने कानुनलाई राम्रो सहज रूपमा बाटो हिँड्न दिनुपर्छ भन्ने मेरो मान्यता हो। अब कानुनको कुरा, अदालतको कुरा उनीहरू जान्नु, हामी त जनता भएर के हेर्छौँ भने हाम्रो सरकार पूर्ण रूपमा राम्रो नराम्रो सबै कामको जस अपजस लिने र त्यसको जवाबदेही हुने भनेको अपजसको जवाबदेही उसले राजीनामा दिएर हटेर जाने हो, बुझ्नु भएन? र मलाई कानुनी कारवाही गर भनेर आफै प्रस्तुत हुने हो।
तर सामाजिक सञ्जाल लगायतका विभिन्न प्लेटफर्ममा तपाईँ चर्चा भइराख्नु भएको व्यक्ति हो, सधैँ अपडेट व्यक्ति हो, पूर्व सचिव हुनुहुन्छ र तपाईँ खास अहिले जुन प्रधानमन्त्री बन्नुभएको छ बालेन्द्र शाह र उहाँको नजिकको मान्छे पनि भन्छन्, उहाँको सल्लाहकारै भन्थे महानगरमा प्रमुख हुँदाखेरि, तपाईँ खुसी हुनुहुन्छ एकदमै नै यो बालेन्द्र शाह
होइन, म खुसी म दुखी के थिएँ भने म खुसी केही पनि छैन, किनभने यो केही भएकै छैन, के को खुसी?
तपाईँको घरमै उहाँ आउनुभएको मान्छे हो नि त बालेन्द्र शाह त।
गर्नुपर्ने काम गरेन भनेर म सुशीला कार्की सरकारसित दुखी थिएँ। अहिले पनि यो सरकार आयो, गर्नुपर्ने काम गर्यो, कुनै खुसीको कुरा भएन, गर्नुपर्ने काम गर्यो।
अझै धेरै गर्नु।
पुलिसले अझ अब अहिले केही गर्नै छैन, पुलिसले अनुसन्धान गर्छ, सरकारी बाट यो जायज छ भने मुद्दा लिएर जान्छ, ठिक छैन भने सरकारले ठिक छैन भन्यो भने त्यो चाहिँ नि ताबेली बस्छ, गर्ने के त के हुन्छ अरू?
तर यहाँ भन्छन् नि बालेन्द्र शाह मेयर एक किसिममा छन्, सुदन गुरुङ हिजो गृहमन्त्री हुने कुरामै मान्छे सक भएका थिए, यो एउटा विवादित अथवा कन्ट्रोभर्सियल मान्छे थियो जेनजीमा भन्ने कुरा मान्छेले गरे, यस्तो कुराले देशमा समस्या हुने हो कि त भन्ने कुरा पनि छ।
यस्तो हुन्छ। गृहमन्त्री त अलिकति कडै हुनु पऱ्यो नि,
कडै चाहिन्छ
पुलिस, गृहमन्त्री, आर्मी भनेको कडा भएन भने त चल्दैन।
यहाँ त अनुभवै नभएको मान्छे ल्यायो भन्ने आरोप लाग्यो।
अनुभव के हुन्छ? अनुभव सचिव, डिआइजी, आइजी केही न केहीको हो र, त्यो केही मान्छे होइन र त्यो। तपाईँले लुरु जे जे भन्यो त्यही गर्दा हिँड्छ र। तपाईँहरूलाई के लाग्यो भने शङ्का कहाँ आयो भने हामीले जे जे भन्यो त्यही त्यही गरेर आएको यिनीहरूले, अब यसले पनि जे जे भन्यो त्यही गरिदिन्छ कि भन्ने डराएर बसिरहेको छन् क्या भाइ। आजसम्म यी दलहरूले आइजी, पुलिस, इन्सपेक्टर, सरकारी वकिललाई जे जे आदेश दिन्थ्यो त्यही त्यही गर्दा हिँड्ने, उसलाई त थाहा छ चरित्र, डराएको थियो त्यो कि म त डराउनु पर्छ के मेरो विरुद्धमा भने म त डराएको थिएन नि, मैले त पुलिसले काम गर्छ, वकिलले न्यायालयले काम गर्छ, म त मजाले बसेर मजाले काम गर्थेँ त, मलाई सबाइदियो त। दमन थियो नि त्यहाँ, पुरा दबाबै थियो, फोन आइरहन्थ्यो 10-10 मिनटमा।
मेरो अनुसन्धान अधिकारीले सर यसलाई हेर्नुहोस्, यस्तो फोन आयो, आइजीबाट फोन आयो, बालवाटार फोन आयो, डिआइजीबाट आयो, किच किच गरेर रन्किरहेको हुन्थ्यो कि म चाहिँ देखाइ देखाइ सबैलाई थाहा छ कि पाप गरिरहेछ, गलत काम गरिरहेछ, गर्ने के पुलिसले?
अब एउटा कुरा, रासपाले दुई तिहाईको बहुमत ल्याइरहेको अवस्थामा सभापति रवि लामिछानेले भनेकै थिए, उनी पनि पटक पटक जेल गएका, अझै पनि उनको मुद्दा टुङ्गो लागेको छैन र यो खाल्डो त्यति बेला उनलाई जेल हाल्दाखेरि खाल्डो खन्यौ तर तिमीहरू आफै पुर्ने खाल्डो खन्यौ भनेको थिए नि, यो कुरा कस्तो किसिमको स्लोगन हो?
यस्तो भयो, एकचोटि भयो, त्यो मुद्दा भयो गयो, ठुलो ठुलो कुरा थिएन। कानुनले हरेक ठाउँमा राति राति अड्डासार गर्ने, राति गएर तेरो अन्तिम इच्छा के भन्ने, 30-40 लाखले चाहिँ नि यहाँ उसको समर्थनमा सही गरिसके। सानो कुरा थिएन नि यो त। तपाईँको थुनुन्जेल राजनीति प्रचार भइरह्यो के
होइन, समर्थन छ भन्दैमा उनले चाहिँ गल्ती गर्नु नहुने, उनले चाहिँ मुद्दामा
होइन? सुन्नुहोस् न, समर्थन गल्ती गरेको छैन भनेर पो समर्थन गरे त। समर्थन किन गर्यो कसैले? गल्तीको पछि अहिले यिनीहरूको समर्थन हो र अहिले जुन गरिरहेको त भन्नुहुन्छ होइन नि। त्यो सरकारले दमन गर्यो, प्रतिशोध लियो भन्नेको विरुद्धमा चाहिँ नि सही गरे हो नि त जनताले। त्यो त फेरि मतदान भोटले देखाइदिएन। अब भोटलाई मान्नुहुन्न तपाईँ, अनि उसले काम गर्नु परेन, काम गरिरहेछ त।
त्यो त मान्नु पर्यो।
आत्तिको किन मैले बुझेको कुरा। अब यत्रो स्वतन्त्र न्यायपालिका छ, सर्वोच्चसम्म जान पाइन्छ। अहिले तपाईँलाई अनुसन्धानको लागि तपाईँलाई मान्छे मारेको कारणले सम्भवतः हिरासतमा राखेर अनुसन्धान, हिरासतमा दुई तिन कारण लाग्यो। एउटा कारण अनुसन्धान गर्न फास्ट होस्, किनभने फेरि कहाँ भेट्ने। दोस्रो कुरा सुरक्षा पनि गर्नुपर्छ के, फेरि हिरासतमा लिइसकेको मान्छेलाई केही भइदियो भने अथवा यही घटनामा केही भइदियो भने बाहिर राख्दा अब मान्छे आक्रोशित छ नि त। अहिले अब यो सरकारले गरेन र अब केही तलमाथि गऱ्यो भने यही सरकार विरुद्ध मान्छे आक्रोशित भएर जान्छ। देखेन जेनजी भनेको को हो र? जेनजी भनेको त यो सबै रासोपा त होइन नि। कैयौँ जेनजीहरूले विरोध गरिरहेको, यही सरकारले पनि विरोध गरिरहेको छ होइन। त्यसो यो मलाई के भने मैले हामीले हरेक चिजलाई किन यत्रो नचाहिने नचाहिने आफू चाहिने कानुनभन्दा संविधानभन्दा माथि भन्ने सोच कसरी विकसित भयो देशमा? म चाहन्छु, म त कहिले पनि जवाब दिएर गएर मलाई पनि पक्राउ पर्दाखेरि म त भित्र पऱ्यो, मलाई त मोबाइल सोबाइल केही दिएकै थिएन, पत्रिका थाहा थिएन नि। तर बाहिर त यति समर्थन भइरहेको थियो, किन समर्थन? त्यो समर्थनले पनि काम गरेको छ नि कि मेरो समर्थन भइरहेको थियो, यसलाई चाहिँ सरकारले दमन गर्यो। रवि लामिछाने, गगन थापा सबै लगायत बाबुराम भट्टराई गरे रहेछ। पछि थाहा भयो 5 दिनपछि। यो कुरा के भने तपाईँहरूले जस्तो बिउ फल रोप्नुहुन्छ त्यस्तै फल्छ।
अब यसो भए अब यो सरकारका दायित्व धेरै छन्, चुनौती पनि धेरै छन् भनेको छ, तपाईँले बुझ्नु भएको छ नि। कर्मचारीभित्र कर्मचारी तन्त्रलाई र भ्रष्टाचारको नियन्त्रण गर्ने कुरा त्यहाँ जानुपर्ने हुनसक्छ, न्यायालयमा शुद्धिकरण हुनुपर्छ, अथवा चाहिँ नि 46 सालदेखिका भ्रष्टाचारमा मुछिएका व्यक्ति तथा नेताहरूलाई कारवाही गर्ने कुरा त छँदैछ। तर तत्काल हामीले जाने बुझेको वाइट बडी, गिरिबन्धु, भुटानी, टिकापुर यस्ता घटनाको काम यो सरकारले जाला, काम छानबिन गर्न सक्ला?
सरकारको कामै होइन भ्रष्टाचार काम, अख्तियारको, अख्तियारले गर्छ नि।
अनि त्यसको लागि त सरकारले
सरकारले, हिजोको सरकारले अख्तियारले यो फाइल नलैजा, यो फाइल लैजा, फलानुको मात्रै मुद्दा सु हेर, यसलाई नहेर, अनि अदालतलाई यसलाई चाहिँ तारिकमा छोड, यसलाई चाहिँ नि हिरासतमा राख, यसलाई पूर्वपक्षमा राख, गर्दै हिँडेको हुनाले त्यो गएपछि फुकेर अब सबैले आफू काम गर्छन् के, बन्धन फुकेपछि काम गर्छ नि त भनेको।
भन्थ्यो।
यहाँ त स्वतन्त्रै थिएन नि कुनै पनि। तपाईँले सरकारले केही गर्नै पर्दैन। सरकार यसरी बसेर तिमीले स्वतन्त्रपूर्वक आफ्नो कर्तव्य पालन गर है भनेर बसेपछि अब गृहले पनि गर्छ, आइजीले पनि गर्छ, अख्तियारले पनि गर्छ, अदालतले पनि गर्छ।
अनि अख्तियारमा कस्तो मान्छे चाहिन्छ त्यसको लागि?
चाहिन्न, यही मान्छे सक्षम छन्। अब सक्षम छन् कतिलाई मेरै बाबुआमालाई मैले थुन्नु पऱ्यो भने भनेर राजीनामा दिएर हिँड्ला नि त। कोही होला नि बाबुआमा, उसैलाई थुन्नु पऱ्यो, थुन्ला र त तिनीहरूले आफ्नो विरुद्ध मुद्दा हाल्ला र। अख्तियारमा पनि परेका मान्छेहरूको विरुद्धमा मुद्दा छ, अख्तियारले आफ्नै विरुद्ध मुद्दा त नहालेको न हो, भोलि हाल्नुपर्ने उठ्न सक्छ। त्यो कुरा सरकारले तपाईँको विरुद्ध मुद्दा छ, तपाईँ ठाउँ छोडिदिनुहोस् भन्न सक्छ। अनि यो बाटो के हो भने तपाईँ यो हिजोको रङहरूलाई राइट गर्न, ठिक सच्याउनको लागि मात्र एउटा यो जुलाब खुवाएको हो, केही गरेकै छैन सरकारले। पहिलो दिन त यस्तो भइसक्यो, कति बाँकी छ तपाईँले भन्नु।
ए भाइ सबै मन्त्रालय छ नि त, 21 मन्त्रालय, 21 मन्त्रालय आफ्नो आफ्नो काम गर्ने नि, पुरै क्याबिनेटले गर्ने हो, सबै क्याबिनेटले दिशानिर्देश गर्ने हो। अहिले गृहले गरेको त हो नि। आयोगको प्रतिवेदन हो त्यो त फ्याक्ट फाइन्डिङ हो नि, त्यो त कुनै अभियोजन गराए त होइन नि। कार्की आयोगले अभियोजन गर्नै पाउँदैन, कानुनै छैन। ए कि यो घटना किन कसरी के कारणले भयो, के गर्दाखेरि यस्तो घटना अब उपरान्त हुँदैन भन्ने एउटा सुझाव देऊ न भनेर पठाएको न हो। कार्यालयले के भने यो घटनामा गृहमन्त्री प्रधानमन्त्री यो छ यिनीहरूलाई कारवाही गर्नु, यो कानुन अनुसार गर्नुपर्ने सुझाव दिन्छु, त्यो मान्नै पर्छ भन्ने पनि छैन। त्यो त यतिको भरमा अभियोजनै हुँदैन, त्यो त पुलिसले पुरै जिरोबाट स्टार्ट गर्छ प्रमाणसहित। बाँकी छ केही भएको छैन। मलाई त यसको लागि के भने यसको लागि 6 महिना ढिला भएको कारणले एक दिन अब ढिला नगरौँ भनेको चाहिँ नि जस्तो लाग्यो कि सरकारले।
रातारात गर्नुपर्ने कुरा त्यो।
रात त गएन, बिहानै भएको छ। बिहान हुन्छ मान्छे घेर्न आइदिएला सेक्युरिटीको लागि, नदेला छिर्नै नदेला, राति चाहिँ नि अलिकति त्यसलाई सुरक्षित बनाएको हो, बिहान त बिहानै लिएर आएको हो।
अब यसमा कार्की आयोगमा जुन मन्त्री परिषदकै निर्णयमा छ सुरक्षा संयन्त्रलाई चाहिँ छुट्टै एउटा आयोग बनाएर अनुसन्धान गर्ने भनेको छ नि, यो लागू गर्नुपर्ने कारण गर्न सक्छ अथवा कि अलिक जटिल छ यो चाहिँ?
यो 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 अहिलेलाई नहेरौँ, अहिले चाहिँ नि त्यो जनतालाई यता यो राजकाज चलाउने मामला राज्य पुनर्संरचनाको सिफारिस दिएको हो कि उनले। यो त तपाईँ कार्य जस्तो तपाईँलाई मैले हिजो लेखेको छु, घाइते भयो लक्ष्मण, हनुमानलाई सञ्जीवनी बुटी लिन पहाड पठाएको, उसले खोज्न जानेन ढिला होला भनेर पहाडै बोकेर ल्याइदियो, वैद्यले त पत्ता लगाउने भयो नि त बुटीलाई। त्यस्तै चाहिँ नि गौरी आयोगले के भनेको थियो भने 23 र 24मा के भयो, कसरी भयो, को जिम्मेवारी भने देऊ भनेको त उसले त राज्य पुनर्संरचना के गर्ने कसो गर्ने सबै लगाएर 3 महिना लगाएर 4 महिना लगाएर दियो। अब भएन त्यसले त मान्छे अल्मलियो, त्यहाँ त धेरै कुरा पुग्छ त। त्यहाँ कुन लागू गर्ने कुन नगर्ने क्रमशः को अहिले गर्ने, कुनै चाहिँ नि 1 वर्षमा, कुनै 5 वर्षमा, कुनै निरन्तर रूपमा गर्दै जाने पर्ने कुराहरू हुँदै जालान्। राज्यले स्रोतले साधनले सम्भव छ भने गर्दै जाने, त्यही एउटा प्रतिवेदनको भरमा देश पुनर्संरचना हुनेछ होइन। धेरै कुराहरू बाँकी छ पुनर्संरचना गर्न होइन। त्यो चाहिँ धेरै फेरि त्यो गर्ने भनेको संविधान संशोधनदेखि गर्दाखेरि सबै दलको सहयोग नलिकन संविधान संशोधन हुँदैन के फेरि।
अब यहाँ भनिन्छ नि जस्तै अमेरिका बारबरा फाउन्डेसन, यो जेनजी आन्दोलनको बिचको हाइज्याक, अनि यो मन्त्रीहरू, बालेन शाह प्रधानमन्त्री, यो सारा यसरी आजबाट भएको जुन कार्यान्वयनको कुरा छ त्यसमा चाहिँ शङ्का छ वा देशमा समस्या हुने हो कि बाहिरको देशले कब्जा गर्न खोज्दैछ कि, नेपाली सेनाका कुरा पनि उठाएका थिए होइन। यो खास कस्तो अवस्था जाँदैछ राजनीति,
हेर्नु यदि यो हो भने एक दिनको कुरा होइन, दशकौँदेखि यस्तो भइरहेको हुनुपर्छ।
शङ्का गर्नुपर्ने ठाउँ?
तयारी बेला भएछ, त्यो तिनीहरूलाई थाहा छ। जसले 3 दशकदेखि शासन गरे, 4 दशक त्यसलाई थाहा छ रहेछ नि त सबै कुरा। अकस्मात राताराता हुँदैन यस्तो घटना। अनि के गरेर बस्नुभयो त अहिलेसम्म? कसरी यहाँ काम गर्न दिनुभयो फाउन्डेसनलाई? कसरी भनिहाल्यो नि युएसएड मार्फत यहाँ सङ्घीयता र यहाँ के राजनीति उ गर्नको लागि पैसा गएको छ भन्ने भएन। ट्रम्पले नै भन्दै नि युएसएड बन्द गरिदियो नि तपाईँले। अनि तपाईँलाई कसैलाई एमसिसी लगायो, एमसिसी तपाईँले गएर निवेदन दिएर ल्याएको होइन, 2/3 मतले संसदले समर्थन गरेर अनुमोदन गरे होइन।
एकदम।
अनि तपाईँलाई सबै थाहा थियो भने आजको घटना एक दिनको घटना होला त यदि उनीहरूले भनेको हो भने। त्यस कारण यसलाई भन्छ कन्सपिरेसी थ्योरी। के कन्सपिरेसी थ्योरी पक्ड्छन्, खास गरी कसले पक्ड्छ भने त्यो मान्छेहरूले कन्सपिरेसी समातेर दुईवटा आधार बनाउँछन् डिक्टेटरहरूले। खास गरी डिक्टेटरसिपमा लागेको मान्छेहरूको दुई किसिमको डिक्टेटरसिप, एउटा धर्म सम्बन्धीबाट धर्म राज्य धार्मिक राज्य चलाउने डिक्टेटरसिप खास गरी इस्लामिक कन्ट्रीहरू हुन्छ, एउटा वाम राज्यहरू चलाउनेले डिक्टेटरसिप हुन्छ के। त्यो दुईवटा डिक्टेटरसिपको दुईवटा फर्मुला हुन्छ। एउटा के हुन्छ भने राष्ट्रवाद हुन्छ के, चर्को राष्ट्रवाद तिनीहरूले गर्छन्, जसलाई डिक्टेटरसिप चलाउँछ। अर्को स्वाधीनता भन्ने हुन्छ, फेरि तिनीहरूको स्वाधीनताको आवाज पनि यिनीहरूले नै बढी गर्छन् के, सार्वभौमिकताको रक्षा भन्दै तिनीहरू त्यो बहाना गरेर आफ्नो डिक्टेटरसिप निरन्तर अछुट चलिरहोस्, आफ्नो शासन अछुट चलिरहोस्। अनि यसले फेब्रिकेसन गर्छ, यस्तो भयो यस्तो भयो यस्तो भयो यस्तो। यो त तपाईँलाई के लाग्छ भने यो त केटाकेटीको खेल हो राजकाज चलाउने। अहिलेको सरकार बनेको कति दिन भयो? एक दिन भयो, सब भइसक्यो होला त पहिल्यै। तपाईँले 4 दशक सरकार चलाउँदाखेरि गरेको त होला नि, गरेको भए। तर यो हावा कुरा भयो यस्तो पछि लाग्नुहुन्न।
तर अन्तर्राष्ट्रिय कुटनीति राजनीति चाहिँ नि धेरै चर्को तरिकाले नेपालप्रति चासो छ है। अझै तपाईँले अन्तर्राष्ट्रिय शक्ति राष्ट्र यो साथ तपाईँले धम्काएर थर्काएर हिजो जस्तो छिमेकी राष्ट्रहरू विरोध गरेर राष्ट्रवादको नाममा जनतालाई भड्काएर सडकमा पुऱ्याएर म शासन अलि दिन भए पनि राष्ट्रवादको नाम चलाउँ, त्यो अहिले काम गर्दैन। अब त्यो त त्यही गुल्टी खाएको हो कि गुल्डिङबाजी खाएको त्यही हो अहिले।
तर यो सरकारलाई चुनौती भनिएको थियो नि,
सरकारको चुनौती भएन, जनता नेपाली जनतालाई चुनौती त सत्तामा, सत्ता त सबै हो नि, पुरानो दल पनि त सत्ता हो नि, सरकार पो एउटाको हो, सत्ता कसको छ?
होइन, अहिले आएकै नयाँ सरकारमा जनताको ठुलो आशा र भरोसा हुँदाहुँदै जस्तै राष्ट्रियताको कुरामा पहिला केपीले यति धेरै अडिग लिए, तर यो लिपुले कालापानीमा यो अवस्था आइसक्यो, यो बालन सरकारले केसम्म गर्ला र यसैमा समस्या होला भन्ने मान्छेमा एउटा आशंका।
सुन्नुहोस् न, यो अहिलेको यो समस्या कहिले महाकाली सन्धिबाटै आएको समस्या हो। महाकाली सन्धिमा महाकालीको मुहान कहाँ हो नगरिकन सन्धि गरे, हतार हतार सन्धि गरे दुई तिहाईबाट। कहिले गरे? काङ्ग्रेस, एमाले र यो राप्रपा सरकार थियो, दुई तिहाई त गरे त। किन महाकाली सन्धिलाई दुई तिहाई गरेको तपाईँहरूले? त्यहाँ किन लेख्नु भएन लिपु लेक लिम्पियाधुरा हाम्रो महाकालीको मुहान हो? महाकालीलाई अन्तर्राष्ट्रिय नदी भनिदिनु भयो। महाकाली कहाँ सधैँ अन्तर्राष्ट्रिय नदी बग्छ? एउटा कहिले नेपाल भएर बग्छ, कहिले कम्प्लिटली भारत भएर बग्छ, कहिले सिमाना भएर बग्छ। किन लेख्नुभयो त्यहाँ? जुन कारणले, तपाईँहरूको कारणले यदि केही समस्या हो भने यो सबै तपाईँको कारणले हो। 2012मा सडक उद्घाटन भएको थियो बनाउने भनेर त्यो काला के अरे लिपुलेख पिथौरागढको सडक 2012मा भएको। भइदियो के हो भने ओलीको बेलामा भारतले के पनि एउटा नक्सा बनायो कि त्यो लिम्पियाधुरा लिपुलेख योभन्दा यो महाकाली नदी भनेको लिपु यता यो कालापानी लिपुलेखतिर जानेलाई भन्ने हो, हामीले लिम्पियाधुरा मुहान भन्यौँ। त्यो उनीहरूले नक्सामा हालिदिएपछि यहाँ प्रतिकारको रूपमा नक्सा ओलीले चाहेको होइन, त्यो प्रचण्ड, रामबहादुर बादल, वामदेव गौतम, झलनाथ खनालको दबाबले त्यो एउटा समिति थियो सचिवालय के बनाएको थियो उच्च स्तरीय, त्यसले दबाब दिँदै ओलीले गरेको, उसले गरेरै खोजेको होइन, उसलाई थाहा छ नि महाकाली सन्धि मैले गराउँदा के के गरेँ भन्ने। यसको जडै महाकाली सन्धि हो। अब महाकाली सन्धि किन गर्न पर्यो बाध्य भएर, त्यो फेरि त्यसको जड उनीहरू जान्नु। महाकाली सन्धि गरेर किन, जसरी एमसिसी किन गर्नुभयो अहिले विरोध चाहिँ गर्नुहुन्छ, एमसिसी गर्नुभयो, एमसिसी गरेको एमसिसी त केही थिएन, तर तपाईँले हल्ला मचाउनु भयो नि होइन, तपाईँले अमेरिका विरोधी यो भावनालाई उकास्नु भयो नि सडकमा। भयो के छ एमसिसी त अब सकिनु लाग्यो त के भयो त, खै 17मा सम्झौता गरेको अब 8 वर्ष भइसक्यो, के गरेको छ त एमसिसीले? कहीँ कुन देशमा एमसिसी गरेको छैन। तर तपाईँ यसै भन्दै जानुभयो, अब सही पनि आफै गर्नुभयो। जब भेट भयो भित्र भयो तपाईँको सातो खाइदियो, सातो खाइदिएपछि सही गरेन भने तिम्रो खैरत छैन भने सही गर्नुभएको छ। महाकाली पनि त्यस्तै थियो कि राजाले नगर्नु भनेको थियो, अब शेरबहादुरले भनेको थियो यो महाकाली सन्धि नगर्नुहोस् है भनेर। अब कहाँ हुन्छ, अब त हामीले वचनबद्ध भइसक्यौँ, राजाले भनेर हुन्छ भनेर त शेरबहादुरले बकाइदा टेलिभिजन भनेको। यी सारा आज विकृति जे जे सङ्कट भयो यो देश चाहिँ सबै तपाईँहरू यो 3-4वटा दलको कारणले हो कि। अब यसमा धेरै अर्कालाई दोष नदिई, भर्खरै आएका बाबुराहरू भर्खरै खा पनि छैन, राजकोष के हो।
जस्तै अदालत न्यायालयको कुरा गर्दा राष्ट्रपा सभापति रवि लामिछानेको जुन मुद्दा अहिले पनि सम्पत्ति शुद्धिकरणको कुरा छ, उहाँलाई नै लागेको कुरा र यो हेर्दा हेर्दै बढी हुने कारण यो के भइरहेछ अहिले चाहिँ यहाँ शङ्का छ नि, जबकि उनी अहिले सरकारका सभापति हुन्, यो मतलब यो ठुलो पार्टीका सभापति अहिले यो हेर्दा हेर्दै भइरहेछ, यसले के देखाउँछ?
यस्तो हेर्नुहोस्, कतिपय मुद्दाहरू के छ, राम जन्मभूमि मुद्दा 30 वर्ष हो कि 20 वर्षमा टुङ्गेको भारतमा, कतिपय मुद्दा त्यस्तो पनि हुन्छ। छोड्ने त छोडिहाल्यो, छोड्ने त एउटा अदालत छोड्यो, त्यो छोड्न पाउनुहोस् भनेर गएको मुद्दा एउटा मुद्दा एउटा चाहिँ महान्यायाधीशले अब यो सहकारीको मामला चाहिँ टुङ्गिन्न यसरी फस्छ, किनभने फौजदारीमा लग्यो, सहकारी मात्रै टुङ्ग्नलाई त्यो सहकारीको मुद्दामा यो सम्पत्ति शुद्धिकरण त्यो चाहिँ जोडेर लानु हुन्न भनेर त्यसलाई मुद्दालाई त्यो मुद्दाबाट निकालौँ भनेर संशोधन गरौँ भने मुक्ति दिएको होइन नि। तपाईँले सम्पत्ति शुद्धिकरणको समानान्तर मुद्दा लिएर जान सक्नुहुन्छ कि, तर सहकारीले बाधा पर्यो। त्यसो भएपछि के भने सबै सहकारीको कसैको पनि पैसा चाहिँ फिर्ता नआउने भयो कि। सुशीला सरकारले एउटा राम्रो गरेको के भन्दा यो एउटा चुनौती त दिइरहेछन्, यदि सहकारीमा तपाईँले फौजदारी जोड्दै जानुहुन्छ कसै कुनै निक्षेपकर्ताले पनि एक पैसा पनि पाउनेवाला छैन। तब छुट्याएर दिनुहुन्छ भने देवानी मुद्दा हुन्छ, यो लेनदेनको मुद्दा हुन्छ, दुईवटा पक्ष सरकारी देवानी भन्छ।
अदालतमा मुद्दा चल्छ, सरकारले चलाउन त मिल्छ, तर दुईवटा पक्ष मिल्छ भने अदालतले मुद्दा चाहिँ नि फिर्ता लिन्छ कि होइन। सरकारी देवानी पनि हुन्छ नि, सरकारवादी देवा के अरे सरकारवादी देवानी। तपाईँ र मेरो मुद्दा छ, सरकारले मुद्दा लिएर जान्छ ठिक छ, तर तपाईँ र म मिलेको दिन सरकारले मुद्दा फिर्ता लिन्छ। जस्तो खास गरी डेभलप कन्ट्रीहरूमा हुने यही हो, झगडिएपछि चाहिँ मिल्छ भने अरू अदालत प्रवेश नगर्ने भन्ने छ कि। यो निक्षेपको मुद्दा, सहकारीको मुद्दा झगडिएपछि को हो भन्दा निक्षेपकर्ता र सञ्चालक न हो। तेस्रो हाल्यो कि मुद्दामा, यो हाल्यो कि भने कसरी हुन्छ राजनीति फाइदा र राजसभा भन्नेलाई मारौँ है, सकाइदिउँ, यो कहिले पनि न राइज होस् भन्ने षड्यन्त्रमा लागेपछि त तपाईँले जे जस्तो गफ गरे पनि त्यो कानुनी दाउपेच मात्रै भएर जान्छ। कानुनी दाउपातलाई टुङ्गाउँ भने हो कि अब त टुङ्गाउन भने अब टुङ्गाउँछन् नि फेरि, अब अदालतले टुङ्गाउँछ नि, अब कानुन बनाउनु त पाइयो नि, कानुन बनाउनु त कसैले रोक्न सक्दैन। अदालतको पनि कानुन बनाउनु मिल्छ, सर्वोच्च अदालत ऐन छ, नियम छ, सरकारले बनाउन सक्छ। अहिले एउटा कुरा के बुझ्नु भने समग्र रूपमा खत्तम कुहिएर सडाइदिइसकेपछि क्रान्ति हुन्छ। यो क्रान्ति केही भएकै छैन, मारकाट भएर होइन, चुनाव लडेर आएको यस्तो कोही संसारमा भएकै छैन। हुनु पर्थ्यो त्यही 24 24मै 25मै गन्डा गुन्डु जे जे गर्नु पर्थ्यो त्यो सरकारले गर्नु पर्थ्यो, तर क्रान्तिकारी पक्ष थिएन कि अहिले। अहिले चाहिँ जनताले स्वतःस्फूर्त रूपमा जनताको आवाजलाई दमन गरेर चाहिँ नि त्यसलाई राजनीतिक रूपमा परिणत गरिदिएको सरकारको मूर्खताले। को जेन्जी भने आगो लाउने हिँड्ने सबै पार्टीको कार्यकर्ताहरू, रिस छ, एकले अर्को पार्टीको रिस छ, आफ्नो गुटको रिस छ, सबै त्यो गरेर हिँडेको त पुरै त्यही सबै सबै भनिरहेको छ उनीहरू, हामीले भने पनि होइन।
त्यो देउबारको घर पनि त्यसैकै जलो भन्नु थियो होइन?
कहाँ जेन्जी त्यो 18-20 वर्ष भन्छ होइन, ब्याग बोकेर हिँड्ने केटाकेटीहरूले त्यसलाई थाहा छ कहाँ पेट्रोल पम्प भन्छ, कहाँ गोली हान्ने, त्यो त ट्रेन्ड मान्छेहरू हो नि, वेल ट्रेन्ड मान्छे कहाँ यहाँ नेपालमा जेन्जीसित वेल ट्रेन्ड मान्छे छ, राजसभासित कहाँ वेल ट्रेन्ड मान्छे छ?
गगन थापालाई भने त कहाँ नेता घर छ।
वेल ट्रेन्ड मान्छे कसरी छ? पुरानो दलसित छ, ग्याङहरू कसरी छ, डनहरू कसरी छ, प्रहरी कसरी छ? किन चाहिँ नि 20-10 वर्ष अगाडि डेट एक्सपायर भएको अश्रु ग्यास फ्याँके प्रहरीले? त्यो लिथल हो, त्यो त मानवता विरुद्धको अपराध हुन्छ। त्यो कसरी चाहिँ नि दुश्मनसित लड्ने गोली हानियो, जो दुश्मन वारमा हान्नुपर्ने गोली कसरी हानियो? आफू भित्रभित्र केही छानबिन नगर्ने। राजकाजको मामला राजकाज कहाँ गएछ भनेको तपाईँ सत्तामा बस्नलाई मात्र राज्य देश चाहिएको हो कि निरन्तर रूपमा यो चाहिँ देश चलिरहोस् भन्नको लागि चाहिँ त्यो सोच्नु पऱ्यो नि। त्यही सोच्ने छैन भने किन राजनीतिमा लाग्ने? म अहिलेको दलहरूको पनि कुरा त्यही हो।
अब आशंका अझै अन्तिममा छ, शङ्का अझै पनि बालेन शाह यसरी सुरुमै वरिष्ठ नेताको हैसियतमा रासपा आउनु, रवि लामिछानेले त्याग गरेर उनलाई प्रधानमन्त्रीको रूपमा लानु र अहिले यो अवस्था आउनुले कहिलेसम्म टिक्लान् बालेन रवि? तपाईँले बालेनलाई राम्ररी चिन्नु भएको छ, तपाईँको घरमै आएर चिया खाएको मान्छे हो उहाँ।
यस्तो राजनीति दाउपेच
यो अवस्थालाई कतिको आशंका गर्ने ठाउँ छ तपाईँको?
केही पनि आशंका छैन। अहिले 2 वर्ष कसरी हुनसक्छ
दुइटै छुट्टी पो हाल्यो कि रासपा फ्याक्ट हुने हो कि रासपा हाइज्याकै हुने हो कि भन्ने पनि छ यहाँ।
त्यो पनि छैन, अझै त्यस्तो त होइन कि 2 वर्षसम्म त कसैले अब त्यो अविश्वास प्रस्ताव ल्याउन पाउनुहुन्न, केही पनि हटाउन सक्नुहुन्न। पार्टी फुट्ने मामलामा राजनीति नेपालको इतिहासमा पार्टी चाहिँ पटापट फुटिरहेका छन्, फुट्छन्। फुट्ने के के भने अहिले विकल्पमा कोही छैन। रविले त अब जोड्दै त रविजीको त मुद्दा कैयौँ छ है। अब अहिले तपाईँ रविजीलाई त प्रधानमन्त्री यताउता गर्ने अहिले अनुकूलता त थिएन, भए पनि यदि रविजी प्रधानमन्त्रीको क्यान्डिडेट भएर गएको भए यो बहुमत त आउँदैन थियो होइन, आउँथ्यो, ठुलो पार्टी हुन्थ्यो त हामी भन्दै थियौँ, आउँदैन थियो भने यो सब सिनारी आउँदैन थियो, काल्पनिक कुरा किन गर्ने? त्यो भए हामीलाई त्यागको कुराहरू रविको स्मार्टनेस, विवेकपूर्ण र एउटा एकदम परिपक्व राजनीतिक चाहिँ मुभ चाहिँ देखियो कि अहिले। त्यो चाहिँ त मानव त्यो चाहिँ त्यति पनि रहेनछ क्या अरू अलिअलि प्रचण्डजी बेला बेलामा सत्ताको लागि गरेको त देखिन्छ त्यहाँ, तर खासै रहेनछ क्या अरू कसैमा त्यति पनि। यति चाँडो राजनीति सिके कि 90 दिन त बिचरा त्यो हिरासतमा अनुसन्धानको लागि थुनिदियो, त्यसपछि पूर्व पक्षमा लगिदियो, 3-4 महिना कति भएको थियो। जरुरी छ भन्नुहोस् त, एउटा अहिले जब चाहिँ एक दिन अनुसन्धान गर्न आइजा भन्दाखेरि रणाको मचाउनेहरूले मान्छेलाई चाहिँ एक एक वर्षसम्म थुनेर राख्यो, तपाईँलाई त्यस बेला आवाज उठाएको खै त उठाइदिनु पर्ने नि। नेताको मूल्य मान्यता, मानव अधिकारको मूल्य मान्यता एउटै होला नि त सबैको, होइन र? आफ्नो नेतालाई भन्नु पर्ने तपाईँले यसरी नथुन्नुहोस् भनेर आन्दोलन गर्नु पर्दैन थियो, जुलुस गर्नु पर्दैन थियो।
तपाईँ आफूलाई पर्दा त्यो अर्कालाई पर्दा ठिक छ ताली पिट्ने, यो अब अन्त हुनुपर्छ। त्यस कारण यो यतापट्टि नजाउँ, जे होला होला, यो देशको भाग्यमा जे छ हेर्नुहोस्, त्यो प्रयत्न चाहिँ नि गर्नुपर्छ। प्रयत्न गरेन भने त यथास्थितिमै बस्ने हो, बिग्रिँदै जाने, जुन बिग्रिँदै गएको थियो। अब हामीलाई लाग्थ्यो यस्तो परिवर्तन त सम्भवै छैन भन्ने लागेको थियो। जनताले नै एकदम मनमा गडाएर रहेछ, कसैले दल परिवर्तन गरेनन्। युवाहरूले तपाईँहरूको जुन जुन युवाहरूले तपाईँको दल त्याग गरेर राष्ट्रसभा छिरे त्यस्ता 41 जना सांसद भएका छन् अहिले।
एकदम।
भनेपछि तपाईँ त्यो सांसद हुने क्षमता भएको मान्छेलाई तपाईँले झोलेर दास र लास बनाएर राखिदिनु भएको रहेछ दलभित्र। अनि दलभित्र दलमा त प्राणै छैन नि, गुन्डा बदमास फटाहरूको मात्रै त सङ्गठन बनाएर बस्नु भएको छ। सबै दललाई म भन्दैछु। त्यसले गर्दा यो यता नजाउँ, जे होला त्यो होला। कुनै प्रधानमन्त्री बिना, कुनै राजनीतिक दल बिना देश केही भइहाल्छ भन्ने नठान्नु। नेपालको इतिहासमा यस्ता दुर्घटना अनगिन्ती घटना दुर्घटना परिवर्तन भएको छ, अर्को दिन शान्त भएको छ।
हुने त्यही हो।
हुने यही हो। के के भएको छ भन्नु त, 23 र 24मा 25मा शान्त छ। राजाले अघिल्लो दिनसम्म राजाले नछोड्दा राजाले छोडेको दिन त्यसपछि राजावादी त लाखौँ थिए नि, कोही त आएन। 46 सालमा म घटना गर्नु गऱ्यो, 47 साल आयो, पञ्चेहरू त थुप्रै थिए नि, भर्खरै चाहिँ नि त एक वर्ष भएको थिएन त्यो रजत जयन्ती मनाएको, बेठम्म भयो। 7 साल त्यस्तै भयो, 7 सालमा घटना राणा फालिदियो, ए आयो केही पनि भएन, राणा साणा सब हावा खाइ त्यत्र वर्ष 104 वर्ष शासन गर्ने। 17 सालमा राजाले ड्यामेल लिइदियो, यत्रो काङ्ग्रेस थियो एकदम 2 3 3 चौथाइ ल्याएको, 4 जना मात्र विपक्ष, त्यो सुतेको सुते भयो, जनता त्यतैमै लाग्यो। नेपाली जनता परिवर्तन नहुँदासम्म परिवर्तन हुँदैन। जब परिवर्तन हुन्छ नि त्यो नेपाली जनता मात्र संसारमा शान्त बस्ने, कुनै यहाँ प्रतिगमन प्रतिकारै हुँदैन जनताबाट। तपाईँको समर्थन छैन नि अहिले। तपाईँ हिजोको यत्रो लाखौँ लाख मान्छे भोट पनि दिएन, पहिलाको त नैतिक पतन त भइसक्यो, नैतिक रूपमा तपाईँ डिमोरलाइज भइसक्नुभयो, भोट पनि दिएन नि। भोट पाएको भए त के गर्थ्यो होला आज? अलि ठुलो दल भइरहेको भए अथवा बहुमत नभइदिएको भए के हुने आज देशमा? सोच्नुहोस् त एकछिन, कसैको बहुमत नभइदिएको भए। जनताले यस्तो विवेक भयो कि संसारको मान्छे चक्क पऱ्यो कि कोही एउटा चाहिँ नि लाठी पनि चार्जर, एउटा अश्रु ग्यास, पानीको फोहोरा पनि नचलिकन चुनाव सम्पन्न भएको त इतिहासै छैन त।
मान्छे जे हुन्छ राम्रै हुन्छ।
जे नियति छ हेर्नु, प्रयत्न गरेका छ नि त, मनमा लागेको चोट छ। हाम्रो चाहिँ नि धार्मिक आस्था, मान्यता, पर्व, संस्कार, संस्कृति होइन, हाम्रो भाषालाई चाहिँ कति दमन गरेको थियो त। अनि त्यो 108 बटुकबाट स्वस्ति वाचन, लामाबाट त्यो शङ्खघोष गर्दा कति खुसी भए, यहाँ 2.75 करोड मान्छे खुसी भए। जो मती भ्रष्ट त्यो दिमाग कुहिएको थियो, विदेशी पैसा खाएर बसेका थिए, अर्काको ताबेदारी गर्थे, तिनीहरूको मात्र होस गुम भएको त हो नि। त्यस्ता विद्वानहरू पनि धेरै मैले स्ट्याटस देख्छु कि तपाईँलाई के के नराम्रो चिज बनाएको छ। तपाईँ हरेक यहाँ अन्तर्राष्ट्रिय सम्मेलन हुँदा तपाईँले पानासम्म बत्ती बालेरै गर्नुभएको छ। इन्द्र जात्रामा तपाईँ भोटे जात्रामा राष्ट्रपति दौडेकै छ भने तपाईँलाई यो प्रधानमन्त्रीले के अरे सत्य स्वस्ति वाचन गर्दा तपाईँको टाउको किन दुख्यो भन्नु तपाईँलाई भएछ कि तपाईँ हिजो सनातनी हिन्दूहरू, बुद्धिस्टहरू, हाम्रा चाहिँ ओमकारहरूको विरुद्धमा हुनुहुन्थ्यो। तपाईँ धर्मप्रति, हाम्रो परम्पराप्रति, इतिहासप्रति वैमनस्यता राख्नेहरू हुनुहुन्थ्यो। त्यसलाई त टच गरिहाल्यो नि। त्यसलाई मलाई के लाग्छ भने यस्तो कुराहरू जति उफ्रिन्छन् नि त्यति दलदलमा फस्छन्। हेर्नु, दलदलमा पुगेपछि उफ्रिनुहुन्न कि, शान्त बस्नुपर्छ र एउटाले नजिक आएर त्यो तैरिरहन्छ। तपाईँले म अब म निस्किन्छु, अब निस्किन्छु भनेर गरिरहनु भयो भने तपाईँ पुरै फस्नुहुन्छ, डुब्छ। भएको यही हो अहिले हुँदैछ।
हस्।
अझै पनि दलदलमा जान खोजिरहेको, योभन्दा कति जाने जानु त होइन। तपाईँको खाँचिरहेका सारा मुद्दा खुल्न साथ तपाईँको 7 जुनीमा पनि सजाय चाहिँ नि नपुग्ने गरी तपाईँको त्यो सजाय हुने अवस्था आउन सक्छ के। यति धेरै छ मुद्दाहरू, सब मुद्दा त अब ठिक छ, मुद्दा भएन भनेको कसुर प्रमाणित त होइन, त्यो त आरोप हो, आरोपित हो, अभियोजित भयो, अभियोजित त कसुर त होइन नि। लड्दै जानु न मुद्दा। तपाईँको सबै वकिल त तपाईँहरूकै छ, कि काङ्ग्रेस छ कि एमाले छ, अर्को को वकिल छ यहाँ? अहिले पनि उफ्रिरहेको छैन काङ्ग्रेसका एमालेको वकिलहरू, जिन्दगीभरि एमालेको ताबेदारी गरे। वकालतको नाममा, स्वतन्त्र पेसाको नाममा तपाईँ दलको ताबेदारी गर्नुभयो।
तपाईँले भन्न सक्नु भएन हिजोको रविलाई यसो नगर्नु पर्थ्यो, भीमलाई यसो नगर्नु पर्थ्यो, दुर्गा प्रसाईलाई यसो नगर्नु पर्थ्यो। अदालतले छोडेको नि सबैलाई। दलको नेताहरूले चाहिँ यस्तो गर्नुहुन्न भनेर सिकाउनु परेन, प्रतिशोध राजनीति गर्नुहुन्न। सानो राजा चाहिँ नि ज्ञानेन्द्र कोही हिँड्न गएछ, सानो कुरा बोलेछ, रणाको मचाएछ। त्यो 3 कुनेमा केही गरेकै थिएन, सुरु नै भएको थिएन, असुर ग्यास हालेर धुमधाम गरेर पहिले गरिदिएछ। न त्यसलाई कारवाही भयो न छानबिन भयो। तपाईँ सारा विकृतिलाई डुङ्गुर विकृति गरेपछि त्यो विकृतिको त बोरा त खुल्छ नि त, खुल्छ। अब गर्न हुन्थ्यो कि हुन्थेन होइन, गर्नै पर्छ भन्ने मेरो भनाइ। अब हुन्थ्यो कि हुँदैन त्यो छैन, जेसुकै तपाईँ आवरण लगाउनुहोस् होइन, यो काम गर्नै पर्छ र यसलाई लजिकल लिगल एन्ड गर्नुपर्छ।
हस्, धन्यवाद समयलाई। Thank you.
हस्, धन्यवाद।